विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। जीवन पनि एउटा सुधार हो, जुन सुधारमा मनका कुराहरू हुन्छन्। मन सुधार्न मन पगाल्न सक्नुपर्छ। यही मन र भावनासँग सम्बन्धित छ हाम्रो गीत सङ्गीत। जीवन सुधार्न बानी पनि परिवर्तन गर्न सक्नुपर्छ। बानी पनि परिवर्तन गराउनका निमित्त क्रियाशील रहन्छ हाम्रो गीत सङ्गीत। आदरणीय दर्शक महानुभावहरू, हुन त हो बानीहरू सानैदेखि लागेका हुनाले चाँडै परिवर्तन नहुन सक्छ, तैपनि प्रयास हो, यसबाट जीवनका असफल आयामी मोक्षहरू प्राप्त हुनेछन् भन्ने हाम्रो मान्यता रहेको छ। यसै मान्यतामा आधारित जय गीत जय सङ्गीतको हाम्रो अभियान सङ्गीत संवादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। सदा जस्तै कार्यक्रम झन्कार सङ्गीत संवादमा आज पनि नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहनुभएका स्रष्टा कलाकार र सम्बन्धित पक्षहरूसँगको साङ्गीतिक संवाद हाम्रो बसाइमा रहनेछ। आउनुहोस् कार्यक्रमको शुभारम्भ गरौँ उनै स्रष्टा कलाकार र नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूसँगको भलाकुसारीबाट।
मादहलुले डाक्यो मलाई त्यो पारी पाखैमा, जुरेली झैँ नाचु लाग्यो लैबरी भाकैमा, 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 लैबरी भाकैमा। फुरुङ्ग भो मेरो मनै, उड्दैछु म झनै, जिस्काउँछ कोइलीले, सुरिलो छ
सम्वाद।
आदरणीय दर्शक महानुभावहरू, नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेर आफ्ना जीवनका 3 दशक व्यतीत गरिसक्नुभएका वरिष्ठ सङ्गीतकार राजु सिंह र नेपाली गीत सङ्गीतका अहिलेको पुस्ताका चर्चित सङ्गीतकार उहाँका भाइ कल्याण सिंहज्यू कार्यक्रम झन्कार सङ्गीत संवादको आजको अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गर्दै नेपाली गीत सङ्गीत जीवनसँग जोडिएको सङ्गीतको पक्ष र भावना, सिर्जना र समर्पण, नेपाली गीत सङ्गीतसँगको अन्तर्मनसँगको सम्बन्ध, यिनै यिनै र यस्तै यस्तै मिठा मिठा कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। राजु सर, कार्यक्रममा यहाँलाई स्वागत गर्दछु।
नमस्ते। सबभन्दा पहिला त म झन्कार सङ्गीत सम्वाद मार्फत सम्पूर्ण आदरणीय दर्शकहरू, सुभाषजी र सम्पूर्ण टिमलाई नमस्ते भन्न चाहन्छु र मलाई लाग्छ नेपाल टेलिभिजन परिवारलाई पनि नमस्कार।
हजुर कल्याणजी, कार्यक्रममा हजुरलाई स्वागत गरेँ।
नमस्ते सुभाष दाई र झन्कार सङ्गीत संवादमा यसरी बोल्न पाउँदा, दाईसँग आउन पाउँदा म धेरै नै खुसी छु।
हजुर, आफ्नो जीवनको 3 दशक जिन्दगी समय नेपाली गीत सङ्गीतका निमित्त समर्पण गर्नुभयो। राजु सिंह वरिष्ठभन्दा वरिष्ठ सङ्गीतकारहरूसँग पनि डटेर कम्पिटिसन गर्न सक्ने मान्छे, कनिष्ठ र वरिष्ठ बिचको अन्तरमा पनि डटेर सङ्गीत गर्न सक्ने मान्छे र समग्रमा राजु सिंह एउटा पर्फेक्ट सङ्गीतकार समाजले यसरी बुझ्छ यहाँलाई। कस्तो लाग्छ यो बुझाइ?
धन्यवाद सुभाषजी। सबभन्दा ठुलो कुरो सङ्गीत भनेकै नै एउटा महासागर हो। म नेपालको एकदमै भाग्यवान सङ्गीतकार पनि हो। यसको लागि तयारी गर्ने जुन अवसर मिल्यो मलाई, त्यसको लागि चाहिँ अग्रज पुस्तादेखि समकालीन नयाँ पुस्ता, भावी पुस्ताको लागि पनि म एउटा उहाँहरूले माया गर्नुभयो, सम्मान गर्नुभयो र मेरो मेहनत पनि छ त्यसमा, होइन?
हजुर
र म सङ्गीतलाई चाहिँ सबभन्दा ठुलो कुरो के भन्छु भनेदेखि सङ्गीत भन्ने कुरा चाहिँ एकदमै साधना गर्नुपर्ने कुरा हो र सङ्गीत जति मेरो समकालीन या नयाँ पुस्ता या भावी पुस्ता अग्रजहरूले जुन एउटा मार्गदर्शन बनाइरहनु भएको छ त्यसमा म आफ्नो फरक पहिचान खोज्न सक्ने प्रयासमा छु।
हजुर हजुर
र सङ्गीतमा के रहेछ भने यो सङ्गीत भन्ने कुरा आत्तिनु नै हुँदैन, मात्तिनु नै हुँदैन।
हजुर
मैले कतिवटा हिट एल्बम, कतिवटा हिट गीत गरेँ भन्दा पनि म सबैको प्यारो हुन सकेको छु र मेरो अहिले पनि म सङ्गीतकार भन्दा आफूलाई सङ्गीत साधक भन्न रुचाउँछु र मेरो आगामी दिन अझै कष्टकर त नभनौँ, अझै चुनौतीपूर्ण र जिम्मेवारीपूर्ण छ।
हजुर।
त्यो निर्वाह गर्न चाहिँ म सदैव तयार रहनुपर्छ र मैले त्यसको लागि साधना गर्नुपर्छ र मैले यत्रो भिड, सङ्गीतकारहरूको भिडमा चाहिँ आफ्नो पहिचान बनाउन चाहिँ मलाई अति नै कठिन छ जस्तो मलाई लाग्छ।
सङ्गीतका निमित्त यत्रो समर्पण, सङ्गीतका निमित्त यत्रो त्याग, सङ्गीतका निमित्त यत्रो ठुलो सोच, फराकिलो सोच, केले दिन्छ यस्तो ऊर्जा?
सबभन्दा ठुलो कुरो अध्ययनशील हुन जरुरी छ जस्तो मलाई लाग्छ र मलाई आफ्नो सङ्गीतकै करेक्सन गर्न फुर्सद छैन। नेपाली सङ्गीत सानो इतिहासले बनेको सङ्गीत होइन। यहाँ अग्रजहरूले धेरै मेहनत गर्नु भएको छ, उहाँहरूले एउटा मापदण्ड तयार गरिदिनु भएको छ र त्यस कारणले पनि हामीलाई सजिलो भएको हो। हाम्रो अग्रजहरूले नेपाली सङ्गीतलाई धेरै दुःख गरेर यहाँ पुर्याउनु भएको छ। त्यसमा आदरणीय श्रोता दर्शकहरू र तपाईँहरू जस्तो मिडियाको पनि ठुलो हात छ। सुभाषजी, म तपाईँलाई एकदमै रेस्पेक्ट गरेर भन्न चाहन्छु, आज पहिला पहिला गायकलाई मात्र चिन्ने, अभिनयलाई मात्र चिन्ने थियो चलन, होइन, कलाकारलाई मात्र चिन्ने चलन थियो।
हजुर
आज सङ्गीतकार मात्र होइन, एरेन्जर, रिकर्डिस्टहरू, म्युजिसियनहरूलाई पनि जुन तपाईँहरूले प्लेटफर्म दिनुभएको छ त्यो चाहिँ नेपाली सङ्गीतको ठुलो उपलब्धि हो जस्तो मलाई लाग्छ।
हजुर।
अहिले म कतै बाटोमा हिँड्दा या त कतै देख्दाखेरि पनि ऊ सङ्गीतकार राजु सिंह गयो भन्दाखेरि नेपाली मिडियाप्रति गर्व लाग्छ र एउटा गीत बन्नलाई सबैको त्यति नै मेहनत हुन्छ भन्ने कुरा चाहिँ अब आदरणीय श्रोता दर्शक र तपाईँहरू जस्तो मिडिया र भावी पुस्ताले बुझिसकेको छ। त्यो चाहिँ नेपाली सङ्गीतको हाम्रो अग्रजले रोपेको ठुलो बिउ जस्तो मलाई लाग्छ।
सङ्गीतभन्दा अन्त राजु सिंहको मन गएन, कारण के छ?
के दिएको छ सङ्गीतले? मान, दाम, सन्तुष्टि या इज्जत?
यो त जटिल प्रश्न हो, तर मलाई चाहिँ सन्तुष्टिको लागि सङ्गीत गर्छु म आफ्नो लागि। र मलाई लाग्छ मेरो सङ्गीत चाहिँ एउटा सन्तुष्टि पनि हो र यसले सबै कुरा दियो, नाम पनि दाम पनि।
हजुर।
आज राजु सिंह भनेर जुन एउटा इन्डस्ट्रीले जुन नाम दिएको छ त्यो चाहिँ मेरो लागि छ नि, कहिले पनि त्यो गुण चाहिँ मैले बिर्सन सक्दिनँ जस्तो लाग्छ।
सङ्गीतमा दाम पनि छ नि, राम्रो कमाइ गर्ने माध्यम पनि हो गीत सङ्गीत।
तर म चाहिँ के लाग्छ भने, मलाई के लाग्छ भने मलाई सङ्गीतमा पनि इमान्दारिता, नैतिकता र मेहनत चाहिन्छ, साधना चाहिन्छ होइन।
हजुर
पैसा त दायाँ बायाँ सधैँ सबैतिर दौडिरहेको छ जस्तो मलाई लाग्छ, तर कसरी टिप्ने।
हजुर
र मलाई लाग्छ म वास्तवमा आफूलाई सङ्गीतकार भन्दा पनि राम्रो व्यक्ति बनौँ भन्ने चाहिँ मेरो सदैवको मेरो इच्छा हो। त्यो कतिसम्म मैले पुरा गरेँ त्यो तपाईँहरू जस्तोले नै मूल्याङ्कन गर्ने हो। र सबभन्दा पहिला म राम्रो सङ्गीतकार भन्दा पनि राम्रो व्यक्ति बनौँ भन्ने चाहिँ मेरो बच्चादेखिको उद्देश्य हो।
हजुर
मैले मेरो टोलमा पनि म एउटा उदाहरणीयमा पर्छु।
हजुर
मैले कहिले पनि त्यो जीवनको ठुलो सपना लिएन, तर मलाई भगवान्ले सबैले यस्तो सपना पुरा गराइदिए कि त्यो सपनामा छ नि मैले एकदमै गर्व गर्छु।
हजुर हजुर
त्यो जति पनि मैले बनाएँ त्यो चाहिँ मेरो परिवारको सहयोग ठुलो रह्यो होइन, पृष्ठभूमि पनि रह्यो।
हजुर हजुर
र अहिले पनि मैले कति साथीहरूलाई मैले पिटाइ खान दिएको छु, राजु सिंह जस्तो छोरो हुनु, राजु सिंह जस्तो पढ्नु, राजु सिंह जस्तो ज्ञानी हुनु, राजु सिंह जस्तो संस्कार हुनु, त्यो चाहिँ ठुलो कुरो हो।
हजुर हजुर हजुर।
त्यो आगामी पुस्ताले पनि राम्रो सङ्गीतकार भन्दा पनि राम्रो संस्कार पनि लिएर जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ सुनमा सुगन्ध हुन्छ जस्तो मलाई लाग्छ।
कल्याणजी, नेपाली गीत सङ्गीतका अग्रज सङ्गीतकार आफ्नै दाजु, कस्तो फिल गर्नुहुन्छ? राजु सिंहको भाइ हुँ या राजु सिंहको भाइ कल्याण सिंह हुँ या राजु सिंहको भाइ कल्याण सिंह ऊ भनेर अरूले देखाउँदा र आफूले अनुभव गर्दा कस्तो?
त्यो त म एकदम अहिलेसम्म पनि मलाई अहिलेसम्म नि फिल भएको, जुन म मेरो आएको यहाँ भयो भने 10 वर्ष भयो होला म सङ्गीतमा आएको, र मभन्दा अगाडिको सङ्गीतकारहरूलाई पनि देखेको छु जसले चाहिँ अझै पनि दुःख गर्नु भइरहेछ।
हजुर, सङ्गीतमा। हजुर
तर मलाई जुन एउटा त्यो मैले यो 10 वर्ष सङ्गीतलाई भनेको दिनु भनेको चाहिँ एकदम कम हो, र त्यो टाइममा चाहिँ म यतिको हाइटमा आउनु भनेको चाहिँ त्यसमा दाईको ठुलो हात छ, घर परिवारको ठुलो हात छ।
हजुर हजुर
र म के भन्छु भने म जुन बेलामा यो म्युजिकमा चाहिँ दाईले नै अगाडि ल्याइदिनु भएको, फ्लाइ भन्ने एल्बममा दाईको एउटा दाईले नै उत्साह गरेर एल्बम निकालिदिनु भयो जुन सान्टानाबाट निस्केको थियो, र त्यो मार्फत नै म चाहिँ दर्शक र श्रोताहरू सामु आएँ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि म दाईप्रति चाहिँ एकदम हुन्छ नि आभारी छु, म जहिले पनि भन्ने गर्छु।
हजुर
र यो मलाई दाईको भाइ भनेर चिनिनुमा कुनै पनि एउटा त्यो कम हुँदैन होला।
हजुर
हामी एउटै सङ्गीत क्षेत्रमा छौँ, तर दाईको स्थान चाहिँ धेरै नै माथि छ।
हजुर
अनि म चाहिँ भर्खरै आएँ, मेरो 10 वर्ष पनि अलिक कम कम भएको छ।
हजुर हजुर हो हो।
त्यसले गर्दाखेरि चाहिँ मैले उहाँको स्थानमा हजुर कान्छो छु, हजुर कान्छो, हजुर।
उमेरले पनि कान्छो तपाईँ, कर्मले पनि कान्छो तपाईँ, लोकप्रियताको हिसाबले पनि कान्छो तपाईँ।
अनि त्यो पनि भयो। र मलाई अहिलेसम्म नि मैले जुन पनि कामहरू पाउँछु अग्रजहरूबाट, अनि पहिला सुरुमा नि भन्ने एउटा कुरा कस्तो छ भने राजुको भाइ भनेर भन्नुहुन्छ, र अनि त्यहाँबाट जुन माया मैले पाउँछु त्यो पारिश्रमिकमा मात्र नभएर त्यो जुन एउटा मलाई माया दिनु बिहेमा त्यो पाइन्छ, त्यो चाहिँ सबै दाईको then हो।
हजुर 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 हजुर। बिहेमा, व्यवहारमा तपाईँहरूको परिवार, तपाईँहरूको दाजुभाइसँगको प्रेम, दाजुभाइ एक अर्काप्रतिको सद्भाव जुन सामाजिक रूपमा पनि हामी देख्छौँ, बुझ्छौँ, सुन्छौँ, अनुभव गर्छौँ, त्यहाँबाट के अनुभूत हुन्छ भने यो साँच्चै नै राम र लक्ष्मणको जस्तै दाजुभाइ लाग्छ मलाई राजु सिंह दाई र कल्याणजी। यो सङ्गीतले बाँधेको सम्बन्ध रगतभन्दा माथि हो सङ्गीत।
मलाई के लाग्छ भनेदेखि मेरो परिवारै एउटा उदाहरणीय टोलको परिवार हो।
हजुर
मुवाले जहिले पनि संस्कार सिकाउनु भयो। मुवाको अन्तिम शब्द पनि त्यो छ कि दाजुभाइ कहिले नछुटिनु।
हजुर
फेरि मेरो दिदीबहिनी हुनुहुन्छ 4जना, जहिले पनि हामी उहाँलाई दाइकै दर्जामा राख्छौँ, हामी 6 दाजुभाइ भन्छौँ होइन।
हामीमा अहिले आएको होला समावेशी या छोरी छोराको, तर हामीमा जहिले पनि छोराछोरीको भेदभावै भएन हाम्रो परिवार होइन। अहिले कल्याण रेकर्डिङमा हुन्छ, मैले कल्याणलाई कहिलेकाहीँ गाली पनि गर्छु, तँभन्दा म 20 गुणा बिजी थिएँ मेरो टाइममा होइन, तर अनुशासन बिना मान्छे चल्दैन। म अहिले जति पनि मान्छेहरूले भन्छौँ, सङ्गीतकारमा भनौँ, जति पनि अग्रजहरू हुनुहुन्छ जो बजारमा हुनुहुन्छ, उहाँहरूले चाहिँ सबभन्दा पहिला संस्कारको कुरा आउँछ र घर परिवारको सपोर्ट बिना कहिले पनि कोही सफल आउँदैन। तर म अहिले भन्छु, अहिले कल्याणले जुन भन्यो उसले होइन, कल्याणले मलाई लाग्छ, मलाई नि पहिला पहिला कल्याणलाई राजु सिंहको भाइ भन्दा अहिले सबैतिर जान्छु, जहाँ जान्छु कल्याण सिंहको दाई भन्दा गर्व लाग्छ। तर के पनि कुरा हो भने उसलाई थप चुनौती पनि जिम्मेवारी पनि छ। र मेरो घरको पृष्ठभूमिमा चाहिँ के भन्नु रुचाउँछु भने मेरो घरमा पढाइलाई प्रमुख प्रायः ऊ पनि किताब पढिरहेको हुन्छु, म पनि पढिरहेको हुन्छु। सङ्गीत गर्ने भनेर 12 घन्टा हार्मोनियममा बस्ने, गिटारमा बस्नु पर्दैन, त्यसको लागि मेन्टली तयार हुनुपर्छ। म चाहिँ एउटा गीत तयार गर्न एक हप्ता त्यो गीतसँग झगडा गरेर हुन्छु, बाजिरहेको हुन्छु, त्यो कम्पोजसँग बाजिरहेको हुन्छु। मेरो कम्पिटिसन कोहीसँग पनि छैन र मेरो कम्पिटिसन मेरै सङ्गीतसँग छ, मेरै सिर्जनासँग छ। म संसारको सबै विधाको सङ्गीतलाई त्यति नै रेस्पेक्ट गर्छु जसले एउटा नेपाल सङ्गीतलाई एउटा ऊर्जा दिइरहेको छ। सङ्गीत भन्ने कुरा सानो सिर्जनाले आउने कुरा होइन, यसमा धेरै दम्ब हुन्छ, कहिलेकाहीँ सङ्गीत हाबी हुन्छ, कहिले सुर हाबी हुन्छ, कहिले शब्द हाबी हुन्छ होइन। त्यस कारणले मेरो परिवार पनि त्यस्तै हो। कहिलेकाहीँ हामी बिचमा अब मलाई गर्व लाग्छ, मैले कहिलेकाहीँ नोट रङ गरेँ भने यो भएन है, कहिलेकाहीँ उसले गीत लिएर सुनाउँछ होइन, यो मिक्सिङ यसो भएन, गीत त्यस्तो छ र त्यस कारणले त्यसमाथि बुवा हुनुहुन्छ होइन, दिदी बहिनीहरू हुनुहुन्छ र हामीमा त्यो अब एउटा घर परिवारले चाहिँ हामीलाई जहिले पनि जसले पनि भन्छ कि म हाम्रो परिवार चाहिँ छ नि भौतिक रूपमा भन्दा पनि मानसिक रूप र छ नि एकताको रूपमा चाहिँ धेरै बलियो छ। म भगवान्लाई पनि आभार व्यक्त गर्न चाहन्छु होइन। त्यस कारणले हाम्रो सङ्गीत राम्रो हुनमा चाहिँ हाम्रो एकता पनि एउटा बल हो। र मैले भने अब कल्याणलाई धेरै थप चुनौतीहरू छ होइन, त्यस कारणले त्यसको लागि मैले सहयोग गर्न सकेको गर्छु र फेरि कल्याणको न्यू जेनेरेसनले मलाई त्यत्तिकै सपोर्ट गरेको छ। कल्याणको दाई भनेपछि गर्ने रेस्पोन्स बढी छ भनेदेखि कल्याण राजु सिंहको भाइ भन्यो भने त्यो चाहिँ हामी नेपालको एकदमै भाग्यवान हो। हामी पुस्तामा निर्भर गर्छौँ र अझ हामीमा थप चुनौती जिम्मेवारी छ।
यो नाता रगतको भए पनि यो नातालाई मजबुत सम्बन्ध सङ्गीतले बनाइराखोस्।
अब सुभाष सर, एउटा कुरा चाहिँ म छोटोमा भन्न चाहन्छु। ममा सङ्गीत गर्ने मात्र क्षमता छ, म तर कलेज स्कुलमा म राम्रो गाउँथेँ। मैले चाहिँ सङ्गीत गरेर नै बनेँ, एरेन्जमेन्टको पार्टहरू पनि सिकेँ, धेरै दुःख गरेँ होइन। तर कल्याणमा दुईवटा क्षमता छ मभन्दा बढी। ऊ राम्रो गाउँछ पनि, राम्रो लेख्छ पनि, ऊ राम्रो अध्ययनशील व्यक्ति हो होइन। त्यो चाहिँ मलाई मनपर्छ, किनभने सङ्गीत र साहित्यको ठुलो सम्बन्ध हुन्छ। साहित्य बिना पनि सङ्गीत बाँच्दैन र सङ्गीत बिना पनि साहित्य बाँच्दैन। त्यस कारणले मैले भने हाम्रो परिवारमा धेरै आशा छ श्रोता दर्शकहरू, तपाईँहरू जस्तो मिडियाको अग्रजहरूको सबै त्यो हामीलाई निर्वाह गर्न चाहिँ कम चुनौतीपूर्ण चाहिँ छैन।
गीत लेख्ने प्रयास गर्नु भएन?
होइन, मैले गरिनँ, कहिले पनि गरिनँ। तर कतिपय एउटा यति पपुलर प्रोग्राम मार्फत भन्छ, कहिलेकाहीँ गीत लेखेर पनि अरूकै नाम राखियो।
ए हजुर। अनि तपाईँको त्यस्तो कुनै इन्सिडेन्ट छ?
मेरो चाहिँ छैन। मेरो चाहिँ पहिला म अलिकति साई नेचरको, अनि घरमा म अलिक कम पनि बोल्ने भन्दा पनि मेरो नेचरै काम लगाएपछि गर्ने, नत्र म कोठामै सीमित हुन्छु।
हजुर, हजुर,
त्यो किसिमको नेचर छ मेरो चाहिँ।
गीत लेखन विधा दाजुको भन्दा बढी अर्को भन्नुभयो नि दाजुले अहिले भर्खरै कि एउटा विधा थप्छ कल्याणसँग, गीत लेखनको विधा, त्यो कहाँबाट प्रभावित हुनुभयो?
त्यो त्यो चाहिँ अब म पहिला अब हाम्रो ब्यान्ड थियो स्नोई डेजर्ट भन्ने, मैले स्कुलमा हुँदा एउटा ग्रुप हाम्रो फर्म थियो। त्यसमा चाहिँ अब त्यो शिखर बिट कम्पिटिसन भन्ने हुन्थ्यो त्यो बेलामा, त्यसमा जानको लागि गीत लेख्नुपर्ने। अनि के भयो भने अब त्यहाँनिर अब यसो ट्राई गरौँ भनेर लेख्दाखेरि बिस्तारै त्यो लेखेको, तर मैले धेरै लेखेको छैन, तर कहिलेकाहीँ लेख्छु त्यति मात्र।
हजुर, तर लेखेका गीतहरू तपाईँको शब्द सङ्गीतमा आएका गीतहरू हामी हेर्छौँ। मैले पनि एउटा प्रकाशनमा ल्याएको छु।
हजुर,
मादलुले डाक्यो मलाई, त्यो पनि राम्रै गीत हो।
त्यो हजुर त्यो गीत चाहिँ यस
हजुर,
त्यो गीत भन्दा त्यो चाहिँ
त्यसको लिरिक्स पनि राम्रो छ, त्यसको सङ्गीत पनि राम्रो पक्ष छ। नयाँ गायिकाले गाउनुभएको थियो, मैले त्यो गीत चाहिँ हजुरको धेरै पटक हेरेको सुनेको छु।
हजुर त्यो चाहिँ खास निमुखा मैले गरेको चाहिँ त्यो भन्दा नि मैले बादल प्रसाईको चाहिँ को बादल भन्ने लेखेको, त्यो चाहिँ निमुखा युवराजले लेख्नु भएको हो।
बादल प्रसाईको, हजुर हजुर हजुर,
अनि तर होइन मलाई गीतहरू चाहिँ लेख्न रहर छ, तर त्यसमा चाहिँ मलाई अलिकति कस्तो भने देखेको भोगेको गीतहरू चाहिँ म लेख्छु, साहित्यिक गीतहरू हुन्छ नि त्यस्तो चाहिँ मलाई आउँदैन।
रहर छ। हजुर हजुर। दाजुको भन्दा एक विधा नेपाली गीत सङ्गीतमा एक विधा थप तपाईँ गीतकार पनि हुनुभयो, सङ्गीतकार गीतकार।
त्यो सबै अब त्यो यस्तो भयो।
एरेन्जको पाटो के छ राजु सर? एरेन्ज?
अब मैले आफ्नो जति पनि एल्बमहरू गरेँ म एरेन्ज गर्छु होइन, र मेरो भिजन हुन्छ गीतमा होइन, राजु सिंह देखाउनुपर्छ भन्ने।
हजुर हजुर हजुर
अनि सबै एरेन्जरहरूलाई पनि मैले कन्सेप्टहरू उहाँहरूको मेरोभन्दा बेटर छ भने मात्र म त्यसलाई एग्री गर्छु, नत्र कतिपय एरेन्जरहरूको गीतै नगरेको पनि छु होइन, भएपछि पनि
हजुर हजुर हजुर। माने रेकर्डिङमा हजुरले गरेको गीतहरू सुन्दा रेकर्डिङमा तपाईँले धेरै मेहनत गरेको देखिन्छ। सबै आफै प्रत्यक्ष रूपमा सहभागी भएर एरेन्जदेखि लिएर बाजागाजा हाल्नेदेखि लिएर रेकर्डिङसम्मको यात्रामा हजुरको आफ्नै क्रियाशीलता देखिन्छ।
इन्भल्भ भएर गर्छु। अब सुभाष सरले भनेको कुरालाई चाहिँ केसँग गीत भनेको त्यो भोलि कल्याण सिंहको सङ्गीत होला या राजु सिंहको स्वर होला या सुभाषजीको ऊ होला, तर त्यो वास्तविक गीत चाहिँ बजारमा आइसकेपछि त्यो देशको गीत हो।
हजुर हजुर
देशमा मैले राम्रो गीत गर्न सक्दिनँ भने मलाई नराम्रो गर्ने पनि अधिकार छैन।
हजुर
हो, वर्तमान बनाउनु र इतिहास बनाउनु फरक कुरा हो होइन।
हजुर हजुर
मासको म्युजिक डाइरेक्टर हुनु र क्लासको म्युजिक डाइरेक्टर हुनु फरक कुरा हो होइन।
हजुर
र मेरो गीतहरू छ नि अहिले पनि सबैलाई थाहा छ, राजु सिंहको गीत गर्ने भनेपछि एरेन्जरहरूले पनि त्यत्तिकै रेस्पेक्ट गर्नुहुन्छ, गाउनेले पनि त्यत्तिकै रेस्पेक्ट गर्नुहुन्छ र बजाउनेले पनि होइन।
हजुर।
त्यो कुरामा चाहिँ के लाग्छ भने मैले मेरो पृष्ठभूमिमा पनि म साधारण एउटा म्युजिक राम्ररी सिकेर म्युजिसियन भएर म्युजिक एरेन्जर भएर होइन अनि कम्पोजर बनेको मान्छे हुँ म।
अहिलेको यो जय गीत जय सङ्गीतको अभियान हो यो झन्कार सङ्गीत सम्वाद।
हजुर।
यहाँ हामीले जति संवाद गर्छौँ त्यो संवादबाट हामी नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरू बिचको कुनै कुराहरू हामी यसरी उजागर गर्छौँ कि त्यो उजागरले चाहिँ समग्र सङ्गीतकर्मीहरूको जय जय होस् र गीत सङ्गीतको पनि जय जय होस् भन्ने हाम्रो मान्यता छ। सर्जकको सिर्जना राज्यको, सर्जकले गरेको सिर्जना राज्यको, तर त्यो सिर्जनाको प्रयोग बापत राज्यले सर्जकलाई दिनुपर्ने सुविधा, परिचय, पहिचान र रोयल्टी भन्ने कुरा हुन्छ नि, त्यो राष्ट्रले नदिएको अहिलेको अवस्थामा, दिन नखोजेको अहिलेको अवस्थामा न राज्यले पहिचान, न राज्यले परिचय, न राज्यले संरक्षण गरेको यो अवस्थामा एउटा स्रष्टा, एउटा सर्जक, एउटा सङ्गीतकर्मी राजु सिंहलाई कस्तो फिल हुन्छ?
सुभाष सर, मलाई एकदमै यो एकदमै भावुक बनायो यो प्रश्नले। मलाई के लाग्छ भनेदेखि सबभन्दा ठुलो कुरो सङ्गीतमा कलाकार भनेको नै रोयल्टीले धनी हुन्छ विश्व जगतमै।
हजुर
कवि होस् या गायक होस्, सङ्गीतकार होस्, उनीहरूको रोयल्टी यति हुन्छ नि, उनीहरू विश्वमा रेकर्ड हुन्छ।
हजुर हजुर
सबभन्दा बढी कमाउने नै स्पोर्ट्सम्यानहरू र कलाकारहरू नै हो होइन।
हजुर हजुर
तर नेपालमा ठ्याक्कै उल्टो छ होइन।
हजुर
मैले म्युजिकल किताबहरू किन्न जाँदाखेरि त्यो यति महँगो किताब पर्छ। अनि मैले एउटा पसलेलाई सोधेको थिएँ किन यस्तो महँगो भनेको त संसारमा सबभन्दा महँगो मानिसहरूले चलाउने कुराहरू किन महँगो हुँदैन होइन।
हजुर
म्युजिकल किताब भयो या गेमको सामानहरू त्यस्तो छ। तर हामीले राज्यले चाहिँ के गरिदिनुपर्छ भनेदेखि एउटा मापदण्ड तयार गरिदिनुपर्छ कलाकारहरूलाई होइन। अहिले विभिन्न सङ्घ संस्थाहरू आइरहेछ। मलाई तपाईँको स्लोगान पनि मनपर्छ, जय सङ्गीत जय गीत जय सङ्गीत होइन। अब मलाई लाग्छ यो स्लोगानमा केही मात्रामा भए पनि तपाईँले एउटा जागरण चेतना चाहिँ फैलाइरहनु भएको छ।
हजुर।
तर कलाकार अहिले जो पनि गीत गाउने, जो पनि गायक होइन, जो पनि सङ्गीतकार, जो पनि गर्ने, त्यसको माने त्यो होइन कि सबै आउनुहुन्न भनेको होइन, तर त्यसमा आउनलाई चाहिँ छनौट हुनु जरुरी छ।
हजुर
र अब रोयल्टीको कुरा गर्नुभयो, रोयल्टी चाहिँ अब पाउने केही आधारभूतहरू सपनाहरू बाँडिएको छ, त्यो सपना कसले पुरा गर्ने, त्यसमा चाहिँ राज्यले दरिलो उपस्थिति नजनाइकन उसले कानुन नियम होइन, उसले कलाकारलाई संरक्षण गरिदिनुपर्छ होइन।
हजुर
यहाँ कतिपय कलाकारहरू विस्थापित भइसक्नु भएको छ, राम्रो राम्रो लोक सङ्गीतकारहरू, पप सङ्गीतकारहरू, आधुनिक सङ्गीतकारहरू, त्यस कारणले त्यो कुरालाई चाहिँ गर्नुपर्छ।
हजुर हजुर
र मलाई लाग्छ अब हामीले राम्रो सिर्जना गरेर मात्र हुँदैन कि त्यसलाई व्यवस्थापन गर्नु पनि जरुरी छ जस्तो मलाई लाग्छ।
हजुर। यसमा कल्याणजीको भनाइ के छ? स्रष्टाको सिर्जना र त्यससँग जोडिएको बौद्धिक सम्पत्ति राज्यले नदिएको परिचय र राज्यले गरेको यसलाई त म भन्छु अपहेलना, कि राज्यले जहिले पनि हामी कलाकारलाई, हामी सङ्गीतकर्मीहरूलाई गहना मात्रै भन्यो, कहिले पनि आफ्नो अभिन्न अङ्ग भनेन।
त्यो
तपाईँलाई कस्तो लाग्छ कि राज्यले गरेको यो बिहेवमा?
यो त एकदम दुःख। अब मैले भन्ने कुराहरू त सबै दाइले भनिसक्नुभयो, मेरो सोचाइ नै त्यही हो।
हजुर
तर म यसमा के थप्न चाहन्छु भने हामीले म्युजिक गर्छौँ तर देश पनि गरिब छ भन्ने चाहिँ सोच्नु पर्यो।
हजुर हजुर
यो यस्तो छ कि अब मेरो बुवा नै गरिब भएपछि हामी कति कम्पेयर, मलाई एउटा मन नपर्ने चाहिँ कस्तो छ भने जस्तै अमेरिकामा यस्तो हुन्छ भन्ने कुरामा चाहिँ जानु भएन, किन मेरो देश अनुसारको मैले चाहिँ पाउनु पर्यो।
हजुर हजुर हजुर
तर अब हामी आर्टिस्टहरूमा नि मैले कतिमा चाहिँ कस्तो फिल गरेको छु भने इन्डियामा यस्तो भयो या अमेरिकामा यस्तो भयो भने त्योतिर चाहिँ नजाउँ भन्ने मेरो सोच चाहिँ त्यो हो।
हजुर हजुर।
देश अनुसारको हामीले सुविधा चाहिँ पाउनु पर्यो।
तर सिक्नु त अरूको देखेरै पर्यो नि, पढेरै सिक्नु पर्यो।
हो, त्यो त हुनु हो, तर
अरूबाट सिकेको राम्रो कुराहरूलाई चाहिँ नेपाली गीत सङ्गीतमा, गीत सङ्गीतको क्षेत्रमा स्रष्टाको अधिकारका निमित्त लागू गरून् भन्ने लाग्दैन?
होइन, त्यो चाहिँ त्यो नै पर्छ।
हजुर हजुर
तर त्यसको मतलब हामीले कहिलेकाहीँ यसो हेर्दाखेरि हाम्रो नियम चाहिँ कस्तो हुनु भएन भने अमेरिका र इन्डियाको रूपमा हुनु भएन।
हजुर हजुर हजुर
हजुरलाई जुन लुगा सुहाएको छ मलाई त्यो नसुहाउन सक्छ।
हजुर
त्यही भएर हाम्रो भौगोलिक सबै कुरा हेरेर चाहिँ हामीले पाउने अधिकार त पाउनै पर्छ।
हजुर। देशकाल परिस्थिति र राज्यले निर्दिष्ट गरेका नियम कानुन र दायराभित्र रहेर स्रष्टाको अधिकार प्राप्त हुनुपर्छ भन्ने कल्याणजीको भनाइरह्यो।
परिस्थिति हेरेर त्यो चाहिँ त्यो सब पर्ने हुन्छ। र
हजुर।
र नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहनुभएका सबै सङ्गीतकर्मीहरूले आफ्नो अधिकार प्राप्त गर्न सकुन्। आज वरिष्ठ सङ्गीतकार राजु सिंहज्यूसँगको संवाद, अहिलेका चर्चित सङ्गीतकार कल्याणज्यूसँगको संवादबाट स्रष्टाले रोयल्टी पाउनुपर्छ, स्रष्टाले बौद्धिक सम्पत्तिमाथिको अधिकार पाउनुपर्छ। किनभने हाम्रो माता, हाम्रो जननी सङ्गीत हो। सङ्गीत हामी राज्यका निमित्त गरेका छौँ, राष्ट्रका निमित्त गरेका छौँ, जनताका निमित्त गरेका छौँ, देशका निमित्त गरेका छौँ। त्यो हाम्रो सिर्जनाको उचित प्रतिफल पनि हामीले प्राप्त गर्नुपर्छ भन्ने।
र एउटा कुरा म सानो जोड्न चाहन्छु यति पपुलर प्रोग्राम मार्फत, राज्यले छ नि डाक्टर, पाइलट, इन्जिनियरलाई मात्र लगानी गर्नु हुँदैन, त्यसको लागि राज्यले गीतकार, सङ्गीतकार, एरेन्जर, स्टुडियो होइन र रेकर्डिस्टलाई पनि लगानी गर्नुपर्छ।
हजुर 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 हजुर
हामी सबभन्दा बढी मनोरञ्जन दिने र सबभन्दा कर तिर्नेमै पर्छौँ सुभाषजीको भनाइअनुसार पनि, तर त्यसलाई उपेक्षित गर्नु हुँदैन।
हजुर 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 हजुर
जस्तो भनौँ कि कलाकारको नामले चिनिन्छ नि देशहरू होइन, भारतमा लता मङ्गेशकरको नामले चिनिन्छ, मेहदी हसनको नामले चिनिन्छ, नेपालमा पनि नारायण गोपालको नामले चिनिन्छ।
हजुर हजुर ह ह ह ह
त्यसैले त्यस्तो संरक्षण चाहिँ हामीले गर्नुपर्छ र केही सुरुवात भएको छ, त्यो चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। कलाकारको संरक्षण हुनुपर्छ र सुरुवातका कुराहरू चाहिँ सकारात्मक रूपमा लिनुपर्छ, राजु दाईको निष्कर्ष रह्यो। कल्याणजीले देशकाल परिस्थिति अनुसारको नियम कानुन ऐन बन्नुपर्छ र स्रष्टाको संरक्षणका निमित्त राज्यबाट पहल हुनुपर्छ भन्ने कुरा आयो। र आजको बसाइ साह्रै रमाइलो भयो। जय गीत जय सङ्गीतको यो अभियान झन्कार सङ्गीत संवादको आजको बसाइलाई यहीँ पूर्ण विराम गर्ने हामी अनुमति चाहन्छौँ। कालिका कालनाशाय रोगनाशाय मालिका भवानी भयनाशाय दुःखनाशाय चण्डिका, जहाँ रहनुहोला स्वस्थ व्यस्त हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। दाजु, यो कार्यक्रममा हाम्रो एउटा सेगमेन्ट छ, कार्यक्रममा उपस्थित हुनुभएका पाहुनाहरूलाई एउटा गिफ्ट ह्याम्पर दिने चलन छ। यो बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुति झन्कार सङ्गीत सम्वादद्वारा यहाँलाई प्रदान गरेको गिफ्ट हो। यो कपमा हरेक दिन बिहान हजुरले खाने चियाको चुस्कीसँगै त्यो दिन तपाईँको सङ्गीतमय बनोस्, सुखमय बनोस्, यही हामी कामना गर्दछौँ।
Thank you, धन्यवाद दाजु, धन्यवाद।
कल्याणजीलाई पनि बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुति झन्कार सङ्गीत सम्वादको यो कपमा हरेक बिहान लिने चुस्कीसँगै यहाँको दिन सङ्गीतमय बनोस्, सुखमय बनोस्।
Thank you so much.
कार्यक्रममा आफ्नो अमूल्य समय र अमूल्य कुराहरू दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दछु।
म पनि एउटा ऐतिहासिक एउटा हाम्रो मिलन गराइदिनु भयो। यो एउटा कल्याण सिंह, राजु सिंह र सुभाषजीको एउटा ऐतिहासिक होला, पहिलोपटक होला हामी टेलिभिजनमा आएको होइन, यो जमर्को गरिदिनु भयो र सम्पूर्ण झन्कार सङ्गीत सम्वाद टिमलाई र सम्पूर्ण क्यामेराम्यानज्यूहरू र सम्पूर्ण नेपाली सङ्गीतको जय गीत जय सङ्गीत।
हजुर हजुर हजुर, जय सङ्गीत, जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।
तिमीसँगै जिउँछु
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।